हिमाल गाइज, हिमाल बबाल देखिया छैन त हिमाल। पहिराभित्र छिरेर त बबाल जाडो भयो। यता पारी झन् बबाल देखिँदैछ है। गुड मर्निङ गाइज है, गुड मर्निङ सबैजनालाई। यहाँ तपाईँहरूले देखिराख्नु भएको चाहिँ नुनथलाबाट देखिने दृश्यहरू है, नुनथलाको बिचबाट देखिने। तल खार्पा देखिँदैछ, खार्पा स्कुल, उतातिर लामडाँडा एयरपोर्ट, त्यहाँबाट उता उता ओखलढुङ्गा। त्यही गाइस तल राखोला है। उता हिमाल देख्न सक्नुहुँदैछ, उता उता ऐँसेलु खर्क। त्यही हो गाइस है, म चाहिँ दिक्तेलतिर हिँडेको। त्यही हो गाइस, अब अगाडि गएपछि फेरि भेटौँला। हेलो everyone, welcome back to channel है। अनि सबैजनालाई नमस्ते, सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु, सन्चै छु, ठिकै छु भन्नुपर्छ है। अनि यतिखेर चाहिँ म कहाँ छु भन्दाखेरि नुनथलामा छु है। तल्लो नुनथलाभन्दा अलिक माथि, माथिल्लो नुनथलाभन्दा अलिक तल बिचमा छु। अनि म जानु लागेको चाहिँ आज उता पारी दिक्तेलतिर जानु लागेको है, उता पारी हुँदै हुँदै। त यो गाइज जाडो बढेछ, हात ठेराउने खालको जाडो। धेरै पछि पिचमा गुड्नु पाइराखेको छ है, पिच रोडमा। अब चाहिँ हामीले यो ऐनालाई पनि यस्तो पार्नुपर्ने हुन्छ मेन हाइवेमा। यतातिर गाडीहरू गुडिरहेको हुन्छ, त्यही भएर हामीलाई पनि सजिलो हुन्छ यस्तो बनाउँदाखेरि। अनि खासमा यस्तो सेल्फी डाँडा होला गाइज यो चाहिँ। माथि चाहिँ रूपाकोट डाँडा गाइज। त्यो डाँडाबाट चाहिँ झन् बबाल भ्यूहरू देखिन्छ होला है त्यहाँ हिमालहरू। ल हिमाल त बबाल देखिँदैछ।
यता पारीतिर देख्न सक्नुहुन्छ तपाईँहरू बुइपा बजार है। बुइपा बजार बेसीमा चाहिँ पुरै सुन फलेछ गाइज, सुन जतिकै धान फलेर सब पहेँलै पहेँलो। अहिलेको भाइरल ठाउँ चाहिँ यो है गाइज हो, Lake Besi hotel homestay, Lake Besi homestay चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। अहिलेको एकदमै भाइरल लेक बेसी। त्यो पारी बुइपा बजार भयो है, बुइपा। अनि त्यता उँधो उँधो विजय खर्क होला है। अनि तल तल देखेको राजा पनि, अनि तलको उ भइहाल्यो के अरे मनमाया एयरपोर्ट, खानीडाँडा एयरपोर्ट तल देखिँदैछ है। त्यहाँबाट पारीको चाहिँ यामखा टेम्माहरू हो है। अनि यता उँधोतिर यो तलतिर देखेको चाहिँ बामराङहरू होला। अनि त्यता त्यता खाल्ले खाल्ले हुँदै हुँदै यता दिक्तेल बजार भइहाल्यो। दिक्तेल बजारदेखि उता पारी अलिअलि देखिएको टेम्मा, त्यसपछि यता रतुन्सा, त्यसपछि माथि टेम्के डाँडा भइहाल्यो, त्यहाँबाट यता चखेवा, त्यहाँबाट यो पारी देखिएको दोर्पा, दोर्पा भइहाल्यो। अनि यता त्यो डाँडाको फेदतिर यता चाहिँ नेरपा। पारी चाहिँ बबाल बबाल देखिन्थ्यो, खोडाङको आदि भूभागै देखिन्थ्यो यता माथिल्लो भेगतिरको। तर अहिले चाहिँ तुवालो लागेर खासै देखिँदै छैन। भरे दिउँसोको टाइम अथवा बेलुका बेलुकाखेरिको टाइममा चाहिँ बबाल देखिन्छ उतापट्टि है। त यो गाइज ल उँभो भन्दा त यता आउँदा त धेरै तातो पो रहेछ त। त्यसलाई राष्ट्रिय वाणिज्य ब्याङ्कको एटिएम चाहिएको छ भने यहाँ आउनु सक्नुहुन्छ है। यो माथि यो सैनिक इलाकामा राष्ट्रिय वाणिज्य ब्याङ्क यहाँभित्र रहेछ। यहाँभित्र तपाईँहरूलाई चाहिएको छ भने यहाँ आउनु सक्नुहुन्छ है राष्ट्रिय वाणिज्य ब्याङ्कको। पेट्रोल पम्प चाहिँ यहाँ छ है। यहाँ अगाडि देख्न सक्नुहुन्छ पेट्रोल छ कि छैन, छैन भने चाहिँ आज मेरो 12 बज्छ गाइज। त्यही हो है। यहाँ हल्का हल्का पेट्रोल हालौँ। ए पेट्रोलको गाडी त आएछन्। यहाँ कति रुपियाँ छ थाहा छैन। डिजल चाहिँ 186 रुपियाँ रहेछ, पेट्रोल चाहिँ लिटरको 191। सो गाइस मैले चाहिँ यहाँ तेल हालिसकेँ फाइनल्ली। अब यहाँनिर चाहिँ 191 रहेछ है।
दिक्तेलमा चाहिँ। काठमाडौँतिर 181 थियो। दिक्तेलको भ्लग त मैले अस्ति तपाईँहरूलाई देखाइहालेँ है, दिक्तेल बजारहरू त। अब यो भ्लगलाई यतातिरै बन्द गरौँ है। अब नेक्स्ट भ्लग कतातिरको आउँछ थाहा छैन। भिडियो हेर्दै गर्नु होला, भिडियो हेर्नु नभुल्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्दै जानु होला। नयाँ हुनुहुन्छ भने एक एक सब्सक्राइब पनि ठोक्नु होला, त्यही भन्न चाहन्छु गाइज।